नमस्कार अनि जय गोर्खा सबैलाई। र एक समय मलाई एकजनाले एउटा डायलग भनेको थियो क्या, त्यहाँबाट सुरु गर्छु है आजको। र कुरा चाहिँ के थियो भने, एकजना पुलिस अधिकारीले चाहिँ मलाई एकखेप प्रश्न गर्नुभएको थियो, डल्लै समाजलाई निर्माण गर्ने, समाज स्वच्छ पार्ने तिमीलाई कसले अधिकार दियो अरे। र मैले जवाब दिएँ कि आज एउटा जागरुक नागरिक भएको नाताले आफ्नो समाजको भलो चिताउनुको लागि कसैले जिम्मेवारी दिनुपर्छ या नोकरी सरह हो, होइन, यो मेरो कर्तव्य हो भने। र आज त्यस्तै भयो, फेरि नबोलौँ भन्दा भन्दै नराम्रो कुरा देखेर म आँखा चिम्लाउन सक्दिनँ, किनभने त्यो नराम्रो कुरा हाम्रो समाजमा हाबी नहोस् भनेर मलाई हमेसा चिन्ता लाग्छ। र त्यस्तै छ, आज पहाडमा सबैले अनुभव गरेको जुन चाहिँ हिट वेभ छ, सामाजिक सञ्जालमा हिट वेभ भन्दा डरलाग्दो तापमान चाहिँ भल्गारिटीको छ, अश्लीलताको छ। अनि बाहिरकोले होइन, हाम्रै गोर्खे भाइ बहिनी युवा वर्गहरूले चाहिँ त्यो अश्लीलताको ट्रेन्डलाई फैलाउँदैछ भनेर चाहिँ मैले आज एउटा सानो जागरुकताको भिडियो तपाईँहरूलाई बनाएको। र सिक्किमको एकजना भाइ मिलन तामाङ भाइ, जो चाहिँ अब अहिलेको युवावर्गको एउटा युथ आइकन पनि हुनुहुन्छ, राम्रो भिडियोहरू बनाउनुहुन्छ, हँसाउनु पनि हुन्छ, तर भाइको प्राय जस्तो भिडियो हेर्दाखेरि चाहिँ भाइले पनि यसलाई सुधार ल्याउनुहुन्छ होला भनेर चाहिँ मेरो एउटा निवेदन। किनभने तपाईँलाई धेरैले रुचाउँछ, तपाईँले हँसाउनुहुन्छ, तर त्यो हँसाउनुको साथसाथ पनि तपाईँ एउटा युथ आइकन भएको नाताले चाहिँ आउँदो युवावर्गहरूले चाहिँ तपाईँले जस्तो नराम्रो नसिकोस्, तपाईँकोबाट राम्रो सिकोस् भन्ने चाहिँ मेरो उद्देश्य हो। त्यसै कारण तपाईँकोबाट हाम्रो युवावर्गले राम्रो सिक्नुको लागि तपाईँले पनि राम्रो बाटोमै हिँड्नु पर्यो। र कुरा चाहिँ के छ भने, मिलन तामाङ भाइले चाहिँ चेलीबेटीहरू विषयमा बडी सेमिङ र अश्लीलताको भिडियोहरू बनाउँदो रहेछ कतिपय भिडियोहरू, र मलाई त्यो राम्रो लागेन। त्यसमा धेरै सचेत युवावर्गहरूले कमेन्ट गरेको छ त्यहाँनिर, यो सब चलन हाम्रो समाजमा हुनु हुँदैन, यस्तो अगाडि बढाउनु हुँदैन भनेर धेरैले कमेन्ट गरेको छ। र पनि अब हरेकजनालाई यसरी फोन गरेर व्यक्तिगत रूपमा जनाइरहनु भन्दा चाहिँ यो समाजमा नै सबैले नै यो जुन चाहिँ ट्रेन्ड फैलाउँदैछ अहिलेको युवाहरूले कि अश्लीलता र भल्गारिटीको विषयमा भिडियोहरू बनायो भने मात्रै ट्रेन्ड हुन्छ र हामी अगाडि बढ्छौँ भन्ने यो गलत हो। सामाजिक सञ्जालमा धेरै जोनरहरू छ, युट्युबमा निच भन्छ, निच भनेको फेसबुकमा र अरू प्लेटफर्ममा जोनर हो। र यो विषयमा चाहिँ एउटा जस्तै भाइले सजिलोसँगले उदाहरण दिएछ, त्यो जुन चाहिँ हाम्रो भाषामा चाहिँ हाम्रो समाजमा चाहिँ त्यो एउटा शब्दलाई अश्लील शब्द हामी मुखमा नै ल्याउन चाहँदैनौँ। त्यो शब्दलाई त इन्डोनेसियामा त सेतो भन्दो रहेछ भन्ने चाहिँ आरामले बनाएछ, आफूले बकेछ पनि त्यो शब्द। त्यही शब्द चाहिँ थाइल्यान्डमा माछालाई पनि भन्छ। थाइल्यान्डको एउटा माछाको प्रजातिलाई चाहिँ प्युचाई भन्छ। अब त्यो प्युचाईलाई चाहिँ हामीले यहाँनिर हाम्रो भाषामा सामाजिक सञ्जालभरि ए माछा त रहेछ भनेर त बोल्नु त भएन, हाम्रो भाषामा त त्यो छाडा हो नि त, अश्लीलता हो नि त। अनि नारीको कतिवटा अङ्गहरूलाई देखाएर एउटा भल्गारिटी भिडियो बनाएर हाम्रो चेलीबेटीहरूको चरित्र हनन जस्तो बुझ्छ, त्यस्तोहरू नबनाइदिने हाम्रो युट्युबर्सहरू अनि सोसियल मिडिया प्लेटफर्म्समा रिल्स बनाउने, भिडियोज बनाउनेहरू हाम्रो युथहरू पनि नबनाउने अनि सचेत हुनुपर्छ भन्ने मेरो आग्रह। अनि योभन्दा ठुलो कुरा चाहिँ के छ भने, हालैमा सिक्किम सरकारले चाहिँ भारत देशभरि जुन चाहिँ नयाँ युगको चिज चल्दैछ एआई, 25 मेदेखि चाहिँ सिक्किमको 16वटा ठाउँमा चाहिँ एआईले ट्राफिक नियन्त्रण गर्ने भएको छ। ठुलो कुरा हो, सिक्किम सरकारलाई बधाई। तर यतिमा मात्रै होइन, हामी छिमेकी भएको नाताले पनि हामी पनि तपाईँको छिमेकी राज्यमा नयाँ नयाँ चिजबिजहरू तपाईँले ल्याउँदाखेरि हामी पनि सिक्नु पाउँछ, हाम्रो युवावर्गहरू अगाडि बढ्नु पाउँछ अहिलेको टेक्नोलोजिकल जमानामा। र यसमा दुईवटा कुरा छ, म यो भिडियो मार्फतबाट नै अपिल गर्छु अनि आउँदो हप्ता 10 दिनमा मेमोरान्डम स्वरूप सिक्किम सरकारलाई मेमोरान्डम पनि चढाउनेवाला छु दुईवटा विषयमा। यो एआई भनेको चाहिँ खालि भिडियो बनाउनु, एडिटिङ गर्नु, पिक्चर्सहरू एडिट गर्नुको लागि मात्रै होइन। एआई ठुलो क्षेत्र छ। आउँदो दिनको दुनियाँ एआईमाथि निर्भर छ। र म सिक्किम सरकारलाई यहाँबाट पनि अनि मेरो आउँदो दिनको मेमोरान्डमबाट पनि दुईवटा कुरा चाहिँ के जनाउन चाहन्छु भने, जसरी तपाईँले एआई ल्याउनु भयो सिक्किम राज्यमा तपाईँको ट्राफिक नियन्त्रणको लागि, त्यसरी नै आउँदो दिनमा हाम्रो सिक्किम अनि दार्जिलिङ भूभागको युथहरूलाई सोचेर, युथको फ्युचरलाई सोचेर चाहिँ एआई इन्स्टिट्युसन तपाईँहरूले सोचिदिनुहोस्, सिक्किम राज्यभित्र एउटा स्थापित गर्ने ठाउँ हेरिदिनुहोस्। यो आउँदो दिनको जुन चाहिँ संसार नै टेक्नोलोजीमाथि निर्भर हुन्छ भने त्यो चिज कहाँ इन्डियाको बेङ्गलुरु, यो साउथको सिलिकन भ्यालीपट्टि हामीले ध्यान दिनुभन्दा हाम्रो सिक्किम राज्यले नै जुन चाहिँ एआईमाथि ध्यान आकर्षण गर्नुभएको छ, एआईको एउटा इन्स्टिट्युसन, ट्रेनिङ सेन्टर, क्लासेसहरू लिने सेन्टर तपाईँले सिक्किममा स्थापित गरिदिनु भयो भने तपाईँको हामी छिमेकी युथहरू पनि त्यहाँ आएर सिक्न पाउँछौँ, अगाडि बढ्न पाउँछौँ भन्ने यो एउटा प्रस्ताव। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो दार्जिलिङ भूभागको टेक्नोलोजिकल सर्कल चाहिँ कलकत्ता हो। कलकत्तामा गुहार लाउनुभन्दा यी सिक्किम सरकारलाई गुहार लाउँदाखेरि चाहिँ हाम्रो युथहरूलाई धेरै फाइदाजनक हुन्छ होला भनेर सिक्किम सरकारलाई अर्को पनि निवेदन चाहिँ के छ भने यो सोसियल मिडिया प्लेटफर्मलाई चाहिँ सिक्किम सरकारको परिधिभित्र चाहिँ ल्याउन सक्यो भने अनि त्यसमा जुन चाहिँ अश्लीलता राम्रो नराम्रोको लागि चाहिँ एउटा मोनिटरिङ युनिट चाहिँ सिक्किम सरकारले स्थापना गर्नु सक्यो भने चाहिँ हाम्रो आउँदो टेक्नोलोजिकल युवावर्ग चाहिँ सठिक बाटोमा चाहिँ अगाडि बढ्छ अनि उनीहरूलाई पनि मार्गदर्शन हुन्छ भन्ने चाहिँ एउटा मेरो सोच छ। र यहाँबाट सिक्किम सरकारलाई दुईवटा चिजको लागि निवेदन अनि आउँदो दिनमा म खुद मेमोरान्डम लिएर जानेवाला छु। त्यतिन्जेल हाम्रो समाजलाई एउटै कुरा फेरि निवेदन गर्न चाहन्छु, प्रत्येक सामाजिक सञ्जाल चलाउनेलाई अभद्र व्यवहार गर्दाखेरि या अश्लील भिडियो, अश्लील शब्दहरू प्रयोग गर्दाखेरि प्रत्येकलाई पुलिसको डर देखाएर एफआइआर गर्ने, कोर्टमा तान्ने चाहिँ होइन, यो नरोकिने कुरा हो। यसलाई चाहिँ समाज सबैजना एक भएर सचेत भएर नै यसलाई दुरुपयोग चाहिँ कस्तो हुन्छ र सदुपयोग कस्तो हुन्छ यो बुझाउने हाम्रो जिम्मा हो हाम्रो युवाहरूको लागि, ताकि कसैलाई पनि पुलिसको डर देखाएर, कोर्ट कचहरीको डर देखाएर सुधार्नु नपरोस् न, सठिक बाटोमा हिँडेको छ भने अटोमेटिकली सुध्रिन्छ अनि हाम्रो फ्युचर जेनेरेसनहरू पनि सुध्रिन्छ राम्रो बाटोतर्फ, ताकि सोसियल मिडियाबाट कमाइ पनि हुन्छ, रोजगार पनि हुन्छ, इमेज पनि बनिन्छ, एउटा युथ आइकन पनि हुन्छ। धेरै क्षेत्र छ सोसियल मिडिया। त्यसै कारण एउटा सानो निवेदन तपाईँहरूलाई आज यो भिडियो मार्फतबाट गरेँ। धन्यवाद।